पनि मलाई पुऱ्याउनु भयो। मलाई कति कुटपिट गर्यो, मेरो यता पुरै सुन्निएको थियो है।
दैनिक नयाँ खबरको लागि छड्के कोशी नेपाल।
अब नेपाली भएर पनि अब कस्तो कुटपिट गर्नुभएको, नेपाली भएर नेपालीले बुझ्नुपर्ने हो होइन, तर मलाई धेरै कुटपिट भएको, धेरै कुटपिट भयो। मलाई कति यतातिर पुरै लात्ताले गोद्यो है, यता कुटपिट गर्यो। अनि अलिक अब मेरो कोठामा जाउँ, त्यो ठाउँ जाउँ भनेर मलाई जे होस् अब त्यस्तै व्यभिचार गर्ने कुरामा पनि मलाई पुऱ्याउनु भयो। मलाई कति कुटपिट गर्यो, मेरो यता पुरै सुन्निएको थियो है। अनि एक दिन म त्यो कुटपिट गरेको चाहिँ म मरिगएको थिएँ, तर मेरो साथीहरूले मलाई पानीले खनाएर बचाउनु भएको थियो।
नेपालीले नै तपाईँलाई कुट्नु भएको?
नेपाली नै हो, उसको घर चाहिँ इटहरी हो। अनि उसले मलाई अफिसमा हुँदैन एक बात नबोली नै मलाई कुट्नु भयो, पुरै यता कुटेर यो हात चलाउनु, अहिले पनि यो हात चलाउनु भइरहेको छैन सर।
तपाईँलाई कुवेतमा के कामको लागि लगिएको थियो?
कुवेतमा चाहिँ होइन सर, ओमनमा।
ए, ओमनमा।
हजुर, ओमनमा चाहिँ अब हामी जस्तो गरिब है सर, के छैन, अनि त्यही भएर अब फ्री भिसा भनेर हामी अब काम गर्नु, दुःख गर्नु अब अर्काको घरमा गएको, तर हामीलाई काममा पनि लाउनु भएन। अफिसमा बाख्रा जस्तो थुनेर, खोरमा थुनेर कुटपिट गर्नु त अलिकति उनीहरूले पनि अब त्यस्तो गर्नु त नपाउने हो, तर अब कुटपिट गर्नुभयो।
तपाईँहरू कतिजना हुनुहुन्थ्यो त्यहाँ?
त्यहाँ लगभग 500 जनाभन्दा बढी छ। हामी जाने चाहिँ 3 जना मात्र हो। त्यो अफिसमा मान्छे चाहिँ जे होस् अब हाम्रो नेपालीहरू चाहिँ यता चाहिँ छैन जस्तो लाग्यो, त्यो ठाउँमा मात्रै नेपाली हो कि जस्तो पनि लाग्यो। नेपाली हामी दिदीबहिनी अब बुझेर हो कि नबुझेर हो, त्यो ठाउँमा अब यसरी परिँदो रहेछ भन्ने थाहा।
के कामको लागि लगेको तपाईँलाई भन्नुभयो?
मलाई चाहिँ अब घरकै काम भन्नुभयो।
सबैजना त्यो 500 जना नेपाली दिदीबहिनी सबैलाई घरकै कामको लागि लग्यो?
सबैजना घरकै काममा।
500 जना एकै ठाउँ किन राखियो दिदी?
अब खोइ अब त्यो त थाहा भएन, एकै ठाउँ खोरमा थुन्या जस्तो। अब यहाँदेखिको यहाँ पो बसिन्जेल है, बाहिर यसो घुम्न पाउने, त्यो ठाउँमा गएपछि त पुरै चाबी लाएर हामीलाई त भित्र राख्ने, बाहिर निस्किन पनि नदिने। अनि यसो कपडा सुकाउन पनि यस्तो झ्यालबाट सुकाउनु पर्ने, यस्तो ठाक ठाक पानी चुहिराखेको छ। अनि त्यस्तो अब कुनै बेला चिसै पनि लुगा लाउनु पर्ने, बाहिर घाम हेर्नु भनेको नपाउने के, खोरमा थुनेको थुनेकै।
भनेपछि तपाईँहरूलाई त्यहाँ लगेर बेचिँदो रहेछ?
त्यहाँ लगेपछि अब त्यो अफिसले चाहिँ हामीलाई त्यो अफिसमा यहाँदेखि गएपछि त्यो अफिसमा राख्ने होइन सर। अनि त्यहाँदेखि फेरि अर्को अफिसमा, त्यो अफिसले 1100मा बेच्यो है इन्डियन अफिसमा, अनि इन्डियनले फेरि हामीलाई 1500 1600मा बेच्ने।
ए, तपाईँहरूको त्यहाँ गएपछि रेटमा तपाईँहरूलाई नेपालमा खसी बोका जसरी बेचिन्छ बजारमा त्यसरी
त्यस्तै नै हो सर। अलिक राम्रो राम्रो अनि त्यो अलिक इन्डियन भाषा बोल्नु जान्नेलाई चाहिँ लाने, त्यहाँदेखि 2 दिन बेसरी काम गर्नु लाउने है, हात खुट्टा पुरै सुन्निएर अनि भोलिपल्ट फेरि फर्काएर ल्याउने, अनि त्यही खोरमा थुन्ने, अनि फेरि अर्को अफिसमा बेच्ने। खासै गरी अब मैले हेरेको अब हामी 3 जनालाई बेचेको है सर, 1100 1100मा बेच्दाखेरि कस्तो रुनु मन लागेको थियो सर।
तपाईँहरू आफैलाई थाहा हुन्छ म बेचिँदैछु भनेर?
क्यास पैसा गनेर हाम्रै छेउमा दिँदाखेरि कति रुनु मन लागेको थियो सर।
भनेपछि आफूले थाहा पाई पाई म बेचिँदैछु भनेर थाहा पाउँदा पाउँदै?
मलाई कस्तो अब हामी यस्तो खसी बोका जस्तो बेच्ने रहेछ, अब किन आएको जस्तो पनि लाग्यो है सर। तर अब हाम्रो देशको दुःखले गर्दा अब गर्नु सकेर कि नगर्नु सकेर अर्को ठाउँमा गएर त्यसरी बेचिनु पर्ने रहेछ भन्ने थाहा भयो सर।
बेचिसकेपछि चाहिँ सुरुमा तपाईँहरूलाई के काम लाउँदो रहेछ घरमा लगेर?
घरमा लगेर अब सबै कुरा उनीहरूको खाएको लाएको सबै सफा गर्नुपर्ने, अनि लुगादेखि सबै जे होस् अब के अरे उनीहरूको कपडाहरू अनि यस्तो भुइँहरू पुरै सफा गर्नुपर्ने, जुठा भाँडादेखि टकटुक्कै, अनि यस्तो भित्ता सबै काम गर्नुपर्ने।
कति घन्टा गर्नुपर्छ?
एक सेकेन्ड बस्नु पाउँदैन।
कति घन्टा गर्नुपर्छ तपाईँहरूले काम?
घन्टा त त्यस्तै 22-23 घन्टा गर्नुपर्छ।
सुत्न पाउनुहुन्न
सुत्न त निन्द्रा छैन, भोक छैन, के छैन, एक सेकेन्ड बस्छु भन्न पनि पाउँदैन।
उनीहरूले किनेर लगिसकेपछि?
हजुर।
काम कतिको कसरी पेलान गर्छ कि गर्दैन साहुहरूले दबाबमा?
काम भनेको अब उता पुगेपछि उनीहरूले एक दिन सिकाउनुहुन्छ है, त्यहाँदेखि भोलिपल्ट आफैले गर्नुपर्छ। त्यो नजानेकोमा अब कुट्न पनि सक्छ, उनीहरूले पनि कुटेको हुन्छ।
भाषा कुन चल्छ त्यहाँ?
भाषा चाहिँ अब इन्डियन भाषा रहेछ, तर मलाई इन्डियन भाषा चाहिँ आएन, अरबी चाहिँ अब अलिअलि आउँथ्यो। इन्डियन भाषा नआएको कारणले अलिक गाह्रो पनि भयो।
भाषा नजान्दाखेरि दुःख हुन्छ दिदी धेरै?
दुःख हुन्छ, धेरै दुःख हुन्छ।
एउटा घरमा एकजना मान्छे मात्रै हुन्छ कि धेरै राखेको हुन्छ काम?
एकजना मात्रै हुन्छ रहेछ ओमनमा चाहिँ। ओमनमा चाहिँ एकजना भन्दा राख्नुहुन्न।
त्यो एकजनाले घरको सबै जिम्मेवारी।
सबै नानीदेखि लिएर खाना बनाउनु, जुठापोछा सबै गर्नुपर्छ सर।
अहिले तपाईँले कुटेको भन्नुभयो नि सुरुमा, तपाईँलाई खास नेपालीले किन कुटेको दिदी?
हजुर। नेपालीले चाहिँ अब यस्तो हो सर, अब हामीलाई चाहिँ अब उनीहरूले त बेच्नु भएको है, यहाँको नेपालीले, यहाँको एजेन्टले बेच्नु भएको। अनि त्यो डलर पैसा चाहिँ अब हामीलाई दिइपठाउनुहुन्छ है, त्यो एयरपोर्टमा खोज्नुहुन्छ नि त रहेछ, मलाई त्यस्तो थाहा थिएन। अनि एयरपोर्टमा खोज्छ त्यो पैसा, अनि देखाउनु पालै गरी हामी तिनजना थियौँ। अनि त्यो साथीहरू अर्कै ठाउँ अर्कै अफिसमा बसेको रहेछ, मलाई थाहा भएन त्यो। अनि हामी तिनजनाको बिचमा $500 दिनुभएको थियो। अनि त्यो पैसा पालै गरी एयरपोर्टमा देखाउनु भन्नुभएको थियो। अनि त्यो पैसा त्यो एयरपोर्टमा पैसा खोज्नु भएन, त्यही फर्म भर्नु लाउनु भयो। अनि फर्म भरियो, त्यहाँदेखि त्यो पैसा खोज्नु भएन। अनि त्यही साथीले लिनुभएको थियो, अनि त्यही साथीले बोक्नु भएको थियो त्यो पैसा। अनि त्यहाँदेखि त्यो साथी अर्को अफिसमा जानुभयो, म अर्को अफिसमा गएँ। अनि त्यसको बारेमा अब त्यो पैसा कहाँ लाइस् भनेर भन्नुभयो, कहाँ के गरिस् भन्नुभयो। अनि मलाई त्यो पैसाको बारेमा फेरि थाहा भएन, साथीले बोकेको अब दिनुहुन्छ होला भनेर सोचेँ, अब उसलाई उसको अफिसमा दिनुभयो होला सोचेँ है। त्यही पैसाको बारेमा मलाई कुटपिट गर्नुभयो। अनि त्यहाँदेखि अब यस्तो ठाउँमा जाऊँ, मलाई म पैसा दिन्छु, म के गर्छु तिमीलाई राम्रै गर्छु भनेर भन्नुभयो।
नेपालीले नै?
हजुर।
कहाँको हुनुहुन्थ्यो उहाँ?
इटहरीको हो,
इटहरीको नेपाली दाजुभाइले नै
नेपाली दाजुभाइ नै हो।
तपाईँलाई युज गर्न खोज्यो।
हजुर।
विदेशमा गएपछि पनि नेपालीहरूले आफ्नै देशको नेपाली चेलीमाथिको अत्याचार भन्नुहुन्छ।
अत्याचार नै गर्नुहुन्छ रहेछ है हाम्रो नेपाली दाजुभाइले। नेपाली चेलीबेटीलाई अलिकति बुझ्नुपर्ने हो नि, तर बुझ्नुहुन्न रहेछ। अर्काको ठाउँमा गएर अलिकति उनीहरू ठुलै हुँदो रहेछ के। हामी चेलीलाई अब नेपाली चेलीलाई बेचेर खानु पाएको छ, त्यही भएर अलिकति उनीहरू माथि नै हुँदो रहेछ क्या।
तपाईँलाई कुट्नु भयो, त्यो जसरी पैसा दिएको पैसा चाहिँ एकै उनीहरूले जति दिएको छ पैसा, त्यो पैसा चाहिँ सबैजनाले पालै पालो चेकिङमा चाहिँ देखाउनु पर्ने हो दिदी।
हजुर।
अनि कहिलेकाहीँ एकजना अगाडि गइहालेको खण्डमा बाँकी दुईजनाले त पैसा।
पालै होइन, उनीहरूले जे होस् अब मिलाएर हामीलाई एकजना दुईजना, एकजना चाहिँ पठाउनुहुन्न है, दुईजना पारेर तिनजना पारेर पठाउनुहुन्छ रहेछ उनीहरूले होइन यहाँदेखि। अनि त्यहाँदेखि अब त्यो पैसा त्यसरी नै मिलाएर पठाउनुहुन्छ।
नेपालको कुन एजेन्टबाट जानुभयो तपाईँ?
म चाहिँ यो दिलीप लिम्बू।
दिलीप लिम्बू।
हजुर।
कति महिनामा फर्किनुभयो?
म 27 दिनमा चाहिँ हिजो आइपुगेँ।
अनि दुःख भयो भनेर जो पठाउनु भएको एजेन्ट छ उहाँसँग तपाईँले फोनमा केही भन्नु भएन, मलाई दुःख भयो फर्काइदिए?
मैले भनेँ, अनि मलाई फर्काइदिनु, म सक्दिनँ भनेर। अनि 6 महिना कटाएर आउनु बहिनी, 6 महिना कटाएर आउनु भन्नुभयो। लु म सक्दिनँ, मलाई प्रेसर हाई भएको माथि मलाई कुटपिट भयो भनेर भन्दाखेरि किन कुटपिट भयो, होइन होला ढाँटेको भनेर भन्नुभएको छ।
कति तिरेर जानुभएको?
हजुर।
कति तिरेर जानुभएको?
त्यसो पैसा चाहिँ मैले 1 रुपियाँ पनि तिरिनँ।
ए, फ्री भिजामै जानुभयो।
फ्री भिसामै मलाई लानुभयो।
भनेपछि फ्री भिजामा जाने नेपाली चेलीहरूलाई चाहिँ ओमन नजानु भन्नुहुन्छ?
अब चाहिँ मैले अब जे होस् सबै कुरा भोगेँ है। अब चाहिँ मेरो जे होस् देशको दिदी बहिनीहरूलाई कसैलाई त्यो ठाउँमा नजानु, यस्तो ठाउँमा नजानु चाहिँ म भन्छु।
फ्री भिजा पायो भने पनि नजानुहोस्।
नजानु। जे होस् अब फ्री भिसा फ्री टिकटमा चाहिँ कुनै दिदीबहिनी नजानु नै भन्छु म चाहिँ, किन भन्दा मैले भोगेको कुराहरू।
तपाईँलाई तपाईँलाई जसले पठायो नि, तपाईँलाई सुरुमा चाहिँ के भनेर फगाएको थियो कि?
मलाई अब मैले अब मलाई दुःख पाएँ है सर, यहाँ केही थिएन, अब श्रीमान पनि त्यस्तो हुनुहुन्छ। अनि म अब एकचोटि जान्छु भनेर अनि मैले नै भने अब म जान्छु दाइ, म यस्तो अब मसँग पैसा पनि छैन, म जान्छु भनेर गएको हो।
तपाईँलाई के कामको लागि भनेर पठाइएको थियो?
घरकै काम चाहिँ भन्नुभएको थियो। अनि अब स्यालेरी यति दिन्छु, अब यति दिन्छु भन्दा पनि 135 दिन्छु भन्नुभएको थियो।
ए, तपाईँहरू 3जना जानुभएको होइन तपाईँको लटमा?
हजुर।
अनि अन्य त्यो 500जना छ भन्नुभयो नि त्यहाँ,
500भन्दा बढी छ सर त्यो अफिसमा चाहिँ।
उहाँहरू सबैलाई फ्री भिजा भनेर लगिएको थियो?
हजुर। कुनै कुवेत जानुभएको छ र पनि अर्को अर्कै त्यहीँ अर्को अर्कै छ, खाँदेको खाँदेकै छ सर।
ए, त्यो ठाउँबाट अन्य देशमा पनि सप्लाई गर्दो रहेछ?
हजुर, कुवेत पनि त्यही ठाउँबाट रहेछ, त्यही अफिसदेखि रहेछ, कुवेत पनि त्यही अफिसदेखि, अनि ओमन पनि त्यही अफिसदेखि।
अनि अरू दिदीबहिनीहरू नेपाल आउन चाहनु भएन?
अरू दिदीबहिनीहरू अब आउने चाहिँ अब कतिजना भइराखेको छ, तर निकाल्नु भएको छैन। अब के अब उनीहरूले भन्नुहुन्छ है, एजेन्टहरूले भन्छ 3 लाख तिर्नु अनि जानु भन्नुहुन्छ, त्यहाँको अफिसले 5 लाख तिर्नु अनि जानु भन्नुहुन्छ।
तपाईँ चाहिँ कति तिरेर आउनुभयो?
म चाहिँ अब जे होस् अब एक अहिलेसम्म चाहिँ तिरेको छैन, त जे होस् अब।
ए, नेपालमा चाहिँ तपाईँलाई संस्थाले उद्धार गर्यो होइन?
हजुर।
उहाँ दाई तपाईँलाई उद्धार गर्ने संस्थाको दाई हो?
हजुर।
सर एकछिन फ्रेममा बस्दिनुहुन्छ?
हस्।
हजुरको परिचय दिनुहोस् न।
म केशवराज अधिकारी, राष्ट्रिय ट्रेड युनियन महासङ्घको चाहिँ अध्यक्ष।
हजुर हजुर। तपाईँले उहाँलाई कसरी भेट्नुभयो, उद्धार गर्नुभएको रहेछ अहिले?
यस्तो भयो, हामीले चाहिँ अब यो उद्धार हाम्रो एउटा समिति नै छ होइन, वैदेशिक रोजगार उद्धार समिति भन्ने छ।
हजुर हजुर।
त्यो उद्धार समितिले चाहिँ म कहाँ के गर्यो भने एकजना बहिनी चाहिँ त्यहाँ साह्रै नै अलपत्र पर्नु भएको छ अरे, कुटपिट भएको छ अरे भन्ने सुनिसकेपछि हामीले चाहिँ त्यसलाई के गर्यौँ भनेदेखि मैले चाहिँ परराष्ट्र मन्त्रालय मार्फत त्यो चाहिँ ओमन हेर्ने चाहिँ जुन निकायमा गएर होइन, फलानु गरेको मान्छे फलानुको पासपोर्ट नम्बर यो छ यो छ, यसैलाई चाहिँ तुरुन्तै उद्धार गर्न पर्यो भनिसकेपछि हामीले त्यहाँ चाहिँ उद्धार गर्न सफल भयौँ।
हजुर। कति दिनमा उद्धार गर्नुभयो?
हामीले उहाँलाई लाग्यो होला 8-10 दिन लाग्यो होइन। यो उद्धार गर्ने क्रममा यहाँहरूलाई थाहा छ, हामीले चाहिँ लगभग लगभग आजसम्म हेर्दाखेरि त मलाई लाग्छ 22-25 जनाभन्दा बढी पनि हामीले 2 महिनाभित्र उद्धार गरिसक्यौँ है।
अँ अँ
हिजो मात्रै हामीले 2 जना लिएर आयौँ, अस्ति पनि हामीले 3 जना मान्छे के भन्छ यो म्यानमारबाट लिएर आयौँ 3 जना मान्छे।
अँ
त्यहाँ चाहिँ केटाहरू चाहिँ बन्धकमा पर्नु भएको थियो भने महिलाहरू परिराख्नु भएको छ।
अँ
अहिले उहाँसँग जाने साथीहरू पनि छ, अरू पनि खबर आइराखेको छ।
अँ अँ।
हामी चाहिँ अब उहाँहरूलाई पनि छिट्टै चाहिँ राज्यको उसबाट चाहिँ छिट्टै चाहिँ हामी चाहिँ उद्धार गर्ने पहल गरिराखेका छौँ।
तपाईँहरूले उहाँहरूलाई उद्धार गर्दा विशेष गरी पैसामा ल्याउनुहुन्छ कि राज्यसँग हारगुहार गरेर?
यस्तो छ, हामीले चाहिँ कतिपय कुरा राज्यको चाहिँ उसबाट चाहिँ हामीले भन्छौँ त्यहाँनिर होइन, परराष्ट्रको थ्रुबाट जानुपर्छ यो, बुझ्नु नि के, परराष्ट्रबाट चाहिँ अन्त राजदूतलाई भनेर राजदूत मार्फत गएर चाहिँ उनीहरूलाई हामी उद्धार गर्छौँ।
हजुर हजुर हजुर।
र कतिपय मान्छेहरूलाई चाहिँ अब एजेन्टहरूलाई चाहिँ ल तिम्रो मान्छेहरूलाई छिटो निकाल है होइन, जस्तो छिटो चाहिँ उसलाई चाहिँ प्लेन टिकट काटिदियो छिटो लिएर आऊ, नेपाल आउन चाहिराखेको छ भने हामी त्यसरी चाहिँ उद्धार गर्छौँ।
एजेन्टले मान्छ तपाईँहरूले भन्नु जस्तै?
एजेन्टले नमानेर हुन्छ उसले, किनभने कुन शर्तमा लगेको छ होइन, त्यो शर्तमा नभइसकेपछि त हामीले एजेन्टलाई जसरी पनि भन्छौँ, राज्य थ्रु पनि भन्न लाउँछौँ।
अँ
त्यो भएको हुनाले उनीहरूले एजेन्टले मान्न जरुरतै छ। किनभने यो चाहिँ अहिले पछिल्लो चरण के बुझ्नुपर्छ भने हामीले यो चाहिँ राज्यको ठुलो चाहिँ चरम लापरवाही हो यो।
अँ
एक त देशमा चाहिँ रोजगार नभइसकेपछि आम महिला पुरुषहरू हेर्नुहोस् है, आफ्नो घर परिवार पाल्नको लागि विदेश जान बाध्य छ। यहाँ एजेन्टहरू यस्तो आयो कि तपाईँले उहाँकै मुखबाट सुन्नुभयो अहिले भर्खरै, यस्तो एजेन्ट आयो कि तपाईँको चाहिँ अब तँलाई म फ्रीमा लगिदिन्छु होइन, तँलाई चाहिँ मैले पैसा लिन्न हो भन्ने उहाँ लिएर जाने, लिएर गएपछि एउटाले लगेर कतिमा 1100मा बेचे, अर्कोले गएर 1500मा बेच्यो, त्योभन्दा राम्रो छ भने 2100मा बेच्ने, 2000मा बेच्ने।
हो।
तपाईँ भन्नुहोस् न कति विडम्बना छ। उहाँ आफै रुँदै भन्नुभयो नि त तपाईँहरूलाई कि
भनेपछि त्यहाँ गएपछि पनि फेसको अनुसारमा रेट बढ्छ उहाँहरूको।
फेसको अनुसारमा रेट बढ्ने, कामको अनुसारमा रेट बढ्ने भनौँ न। तपाईँको चाहिँ अब हामीले मैले अस्ति पनि भने एयरपोर्टमा एउटा साथीहरूलाई, तपाईँको खसी बोका कुन चाहिँ खसी चाहिँ राम्रो छ त होइन, कुन खसीको मासु पर्छ त, त्यस्तो खालको चाहिँ हेर्नुहोस् त।
अँ हो।
आज उहाँले अहिले भर्खर भनिराख्नुहुन्छ 500 मान्छे छ। हामी उहाँहरूलाई के भन्छौँ तपाईँहरू मार्फत के हुन्छ भने छिटोभन्दा छिटो हामी त्यो संस्था कहाँनिर छ, त्यो मान्छेहरू कहाँनिर हुनुहुन्छ, हामी चाहिँ तपाईँको यसलाई चाहिँ उसमा के भन्छ हामी चाहिँ यो मानव बेचबिखनमा पनि हालेर हाम्रो संस्थाले नै बुझ्नुभयो नि के, मानव बेचबिखनमा हालेर चाहिँ त्यसलाई चाहिँ अरू सबैजना उद्धार गर्नेवाला चाहिँ छौँ। अहिले चाहिँ हाम्रो के लिम्बू भन्नुभयो भने तपाईँको अहिले दिलीप लिम्बूजी होइन, उहाँ चाहिँ अहिले चाहिँ हाम्रो सम्पर्कमा हुनुहुन्न।
दिलीप।
हामी छिटो उहाँलाई चाहिँ पत्ता लगाएर कुनै न कुनै स्रोतद्वारा पत्ता लगाएर मानव बेचबिखनमा हालेर चाहिँ त्यो गर्छौँ। र अरू मान्छेहरू पनि त्यहाँको ओमनमा कुवेतमा रहेको मान्छेहरूलाई हामी अरू पनि उद्धार गर्न चाहिँ हामी अब छिटोभन्दा छिटो ल्याउने प्रक्रममा गर्छौँ। राज्यले त्यसको दायित्व चाहिँ लिनुपर्छ र ल्याउँछौँ पनि।